अब पृष्ठभूमि फरक छ, नेतृत्व हाम्रो नेतृत्व पनि फरकै आउनु भएको छ। अब एकदम खुसी लागेको छ। अब हरेक जनताहरूले जनताको मनमा चाहिँ अब एउटा नयाँ नेतृत्व आउनुपर्छ भन्ने जागेको छ र त्यो नेतृत्व अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछाने सरले गर्दै हुनुहुन्छ र हरेक जनताहरूको मनमा रवि सरको एकदम आस्था र भरोसा छ र खुसी लागेको छ मलाई। अब देशलाई एउटा हरेक राजनीतिक पार्टीहरू छन्, राजनीतिक पार्टीहरूको एकदम नीतिका ऊहरू एकदम सबैलाई ठिक लाग्छ, तर नेतृत्व गर्ने एउटा व्यक्ति भनौँ न, राजनीतिक पार्टीहरूको एउटा नेतृत्व गर्ने व्यक्ति गतिलो नभएको अरे रवि लामिछाने मात्रै होइन कि देशलाई कुनै पनि एउटा लिडर चाहिएको थियो। त्यो लिड चाहिँ अब रवि सरले पत्रकारिताको हिसाबले सरकारले गर्न पर्ने कामहरू धेरै गर्दै आउनु भएको कारणले गर्दाखेरि अब उहाँले सरकारमा आएर पनि गर्नुहुन्छ भन्ने आशाले म अघि बढेको हो। र म अघि बढ्दै गर्दा म पनि मकवानपुर जिल्लाको नेतृत्व गर्छु भनेर म अघि बढेको होइन। मैले नेतृत्व लिडर खोज्दै हिँड्दाखेरि अब हरेक व्यक्तिहरू हरेक समाजहरूमा मैले भन्दै गरेँ, मकवानपुर जिल्लामा तपाईँहरू राजनीति आफ्नो लागि गरेको कि देश र जनताको लागि गरे भनेर सोध्दै गर्दाखेरि अब कतिपयले अब सबैको अब नाम नभनिकन भनौँ, अब उहाँहरूले चाहिँ अब हिचकिचाउनु भयो र धेरैजनालाई मैले खोज्दै जाँदाखेरि कोही पनि अब यो पार्टीमा रवि लामिछानेको पार्टी हो, यो हरेक लाल सेना लगाउँदै उहाँहरू आउन चाहनु भएन। र यो मकवानपुर जिल्लामा चाहिँ मैले धेरै अब दुःख कष्टहरू भोगेको छु। सरकारी कार्यालयमा जाँदा, हस्पिटलहरूमा जाँदा, अब यातायातमा जाँदा हरेक कुरो गरेको छु। त्यो नेतृत्व चाहिँ जनताको दुःख चाहिँ मलाई थाहा छ र त्यो जनतालाई के दुःख हो त्यो चाहिँ म चाहिँ पूर्ण गर्न सक्छु भनेर म एउटा यो मकवानपुर जिल्लाबाट नेतृत्व गर्दैछु मैले। यस्तो अब मैले राजनीति पृष्ठभूमि भनेर मैले स्कुल पढ्दादेखि नै मैले राजनीति गरेको होइन। मेरो बुवा अब पञ्चायतकाल के के काङ्ग्रेसमा हुँदाखेरि काङ्ग्रेसमा एउटा त्यतिखेर गाविस सचिव ए गाविस अध्यक्ष उठ्नु भएको थियो। त्यो बेलादेखि नै अब राजनीतिमा खिचातानी हुन्छ। म सानै छँदाखेरि राजनीति भनेको खिचातानी हुँदो रहेछ भन्ने मलाई लागेको थियो। अनि मलाई राजनीतिमा त्यति इन्ट्रेस्ट थिएन। त्यही गर्दै गर्दा अहिले पनि अलि म बुझ्ने भएर मैले 64 सालदेखि भोट हालेँ हेर्नुहोस् होइन। भोट हाल्दाखेरि हरेक मैले राजनीति पार्टीलाई होइन कि मैले व्यक्ति छानेर हाल्थेँ। मलाई किनकि ज्ञान छ, देश एउटा देशलाई चाहिँ पार्टीले भन्दा नि एउटा नेतृत्व गर्ने व्यक्ति चाहिन्छ भनेर मैले हरेकचोटि राजनीतिहरूको अरूले गरेको राजनीतिबाटै मैले बुझिसकेको छु कि उनीहरूले राजनीति चाहिँ आफ्नो सन्तान आफ्नो नातागोतालाई गर्छन्। म राजनीति गरेको मैले राजनीति गरेँ होइन कि मैले जनताको सेवाको लागि गरेको भनेर त्यो हिसाबले म लागेको छु।